ImageKhabar.com.
विगतका वर्षमा चैतमा धान रोप्ने र असारमा भित्र्याउने गरे पनि यस वर्ष धान पाक्न ढिला भएकाले किसानलाई धान भित्र्याउन भ्याइ नभ्याइ छ। खेतमा धान झुलेर पहेँलपुर भएपछि ऐरावती क्षेत्रका 400 किसानलाई धान भित्र्याउने चटारो छ। बर्खे धान रोप्नेहरू रोप्दैछन्, उनीहरूलाई रोपाईसँगै धान भित्र्याउने हतारो छ। केही किसानहरू भने रोपाईलाई थाती राखेर धान भित्र्याउने चटारोमा छन्। बरौला, बिजुली, गोठीबाङ, टिकुरी, लादाम आसपासका किसानलाई यतिखेर धान काट्न र झाट्न भ्याइ नभ्याइ छ। चैते धान थन्क्याएर रोपाईमा होमिने किसानहरूलाई हतारो छ।
धान चाहिँ हामीले तपाईँको एक खेती चैते रोप्छौँ। चैते रोपेपछि असारा पाक्छ। त्यसपछि असारा रोपेपछि फेरि यो असोजतिर काट्ने गर्छौँ। हामीले दुई खेती गर्छौँ। धान चाहिँ एकदम राम्रो हुन्छ यसमा।
किसानहरू चैत महिनामै धान रोप्ने र असारमा भित्र्याउने गर्दछन्, तर यस वर्ष वर्षा धेरै भएकाले धान पाक्न ढिला भएको छ। प्युठानमा बर्खे धानको तुलनामा चैते धानको उत्पादन धेरै हुने गरेको छ। किसानले गत वर्ष ज्यालादारीका मजदुर प्रयोग गरेका थिए भने यस वर्ष कोरोनाका कारण घरमै काम गर्ने मान्छे भएपछि खेतला लगाउनु परेको छैन।
चैते धान लगाउन चाहिँ गाह्रो हुन्छ, तर फल्न चाहिँ यो फल राम्रो हुन्छ। बर्खे धान फेरि लगाउन सजिलो हुन्छ, पानी पनि प्रशस्त मात्रामा हुन्छ, अनि फेरि तर त्यो धेरै फल्दैन।
छोटो समयमा पाक्ने र उत्पादन पनि बर्खे धानको भन्दा राम्रो हुने गरेको किसानहरूको भनाइ छ। जिल्लाको कुल 42,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6,550 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ, जसमध्ये 100 हेक्टर जमिनमा चैते धान रोपिन्छ।
चैते धान प्युठानमा चाहिँ एकदम खेती गर्न चाहिँ एकदम सम्भावना रहेको छ, किनभने यहाँ धेरै ठाउँमा चाहिँ बाह्र मासै सिँचाइको उपलब्धता भएको हुनाले चैते धानको ठुलो सम्भावना रहेको छ र हामीले यस परियोजना कार्यान्वयन इकाइले पनि यस आर्थिक वर्षमा थप 100 हेक्टर क्षेत्रफलमा चाहिँ चैते धानको विस्तार गर्ने भनेर एउटा लक्ष्य लिएका छौँ।
गत वर्ष प्रति हेक्टर 3.87 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष बढेर प्रति हेक्टर 4 मेट्रिक टन पुगेको छ। चैतमा रोपिएको धानले बर्खे धानको तुलनामा उत्पादन राम्रो दिने भए पनि सिँचाइ र जनशक्ति अभावका कारण कम धान रोप्ने गरिएको छ। प्रशस्त धान फल्ने क्षेत्रफलमा सिँचाइको व्यवस्था पुर्याउन सके प्युठान खाद्यान्नमा आत्मनिर्भर हुने त छँदैछ, जिल्लाबाट बाहिर निर्यात गर्न पनि सकिने थियो। इमेज समाचारको लागि राजेश जीसी, बरौला, प्युठान।
More news and updates, subscribe, like and follow.